यो अब त्यसरी मन्थको अन्तिममा मात्रै हेर्नु र मन्थली यो चाहिँ मलाई थाहा छैन सरहरू, नयाँ ज्ञान।
अब ठ्याक्कै एक्ज्याक्ट क्यान्डलको त्यो सेन्टिमेन्ट तपाईँको मन्थली हेर्दा त मन्थभरि खेल्नु परेन र त्यो स्टक बल्ल 2 दिन भयो अनि तपाईँको मन्थली क्यान्डल त के हेर्नु पाउनु सर?
ए त्यही भएर आएर चाहिँ त्यहाँ देखाएको रहेछ क्या, भनेपछि यो अस्तिको हेर्नु पर्थ्यो यो।
अनि मैले भन्नु खोजेको अब मलाई थाहा छैन चार्ट मैले बुझ्दिनँ, तर मन्थलीको चाहिँ पुरै कारोबार भयो भने बल्ल मन्थलीमा एक्ज्याक्ट डाटा आउँछ कि जस्तो लाग्छ मलाई। हेन्जो सर यहीँ हुनुहुन्छ, हेन्जो ब्रदर यहीँ हुनुहुन्छ त?
म चाहिँ अब दाजुहरू
यो मन्थलीको चाहिँ के महिनाभर
अहिलेको मन्थलीको हेर्नु छ भने होइन, अहिलेको मन्थलीको हेर्नु छ भने तपाईँले प्रिभियस मन्थकै हेर्नु पऱ्यो होइन। के भन्छ मन्थली हेर्न मिल्यो, तर अब यो मन्थको त डेटा नै हुँदैन नि त होइन।
के
त्यसले गर्दाखेरि पहिलाको मन्थ अनुसार हेर्नु पऱ्यो क्या, अहिलेको मन्थलाई चाहिँ पहिलाको मन्थको डेटाको अनुसार। भन्नुको मतलब पहिलाको मन्थ जस्तै यदि प्राइस अहिलेको मन्थको प्राइस चाहिँ पहिलाको मन्थको त्यो ट्रेडिङ मन्थ क्यान्डलभित्र ट्रेड हुँदैछ भने तपाईँको सबैभन्दा इम्पोर्टेन्ट लेभल्सहरू भनेको नै हाई लो र ओपन क्लोज त हो होइन।
त्यही।
यदि ओपन क्लोजमा ट्रेड हुन्छ भने त्यहाँनिर डिसिजन हुन्छ। ए यदि हाइलोमा ट्रेड हुन्छ भने त्यहाँ डिसिजन हुन्छ, ओपन क्लोजभित्र ट्रेड हुन थाल्यो भने त्यसको ट्रेडिङ रेन्ज आफूलाई थाहा हुन्छ। अब त्यो अब आफै मिलाएर बुझ्नुहोस् न।
अब विकलीमा नेप्सेको कुरा गर्ने हो भने चाहिँ नेप्से चाहिँ विकलीमा तपाईँको अब बोलिङ्गर ब्यान्ड तपाईँको 2680 रहेछ, त्यति माथि चाहिँ के छ थाहा छैन, हेर्नु ठ्याक्कै 100 पोइन्ट जति हुँदो रहेछ आजको दिनबाट होइन। अब बोलिङ्गर ब्यान्ड त्यहाँ छ, मिड बोलिङ्गर विकलीको आज यदि विकलीको कुरा गर्ने हो भने चाहिँ अब बिस्तारै बिस्तारै अब पुसको अन्तिमतिर पनि जाउँ, अब बिस्तारै बिस्तारै अब बोलिङ्गर ब्यान्ड खुम्चिँदै खुम्चिँदै जाला होइन। केही समयमा त अब खुम्चिनु पर्ला, 2-4 हप्ता खुम्चिन्छ कि यो बोलिङ्गर ब्यान्ड, हेरौँ। अब विकलीमा बरु सिएचडिसी हेरौँ है त, सिएचडिसी कुरा गर्नुभयो, सिएचडिसी विकली यसो त खुम्चिन सुरु गरिसकेको रहेछ त, लामो तपाईँको ठुलो बढाएर छ तपाईँको र्यालीमा बोलिङ्गर ब्यान्ड एकदम फाटेर गएको रहेछ, अहिले फेरि खुम्चिँदै आएर रहेछ, यसले मिड ब्यान्ड चाहिँ छोडेको रहेछ है, अब सामान्य हो त्यति हेरेँ मैले, अब मिडल ब्यान्ड छोडेर तल आएर रहेछ अहिले तपाईँको सिएचडिसीले हेर्नुहोस्। अरू चाहिँ मलाई हेर्न आउँदैन,
अहिले चुप लाएर हेर्ने ठाउँमा मात्रै रहेछ।
अरू चाहिँ मलाई हेर्न आउँदैन। एनआरएनको चाहिँ तपाईँको कहिले पनि मिडल ब्यान्ड नै छोडेन पवन सर, अलिक फरक छ है सिएचडिसी र एनआरएनमा अलिक फरक छ। तपाईँ एनआरएनको तपाईँको मिड ब्यान्ड छोड्नै दिँदैन, ठ्याक्क मिड ब्यान्डतिर आयो कि खेलाडीले पैसा पेलिहाल्छ, मिड ब्यान्डतिर आयो कि खेलाडीले पैसा पेल्छ, अनि तल आउँछ फेरि मिड ब्यान्ड आउँछ फेरि पेलिहाल्छ। हेर्नु त्यहाँ, हेर्नु चार्ट हेर्नु त, विकली हेर्नु त एकचोटि एनआरएनको अलिक फरक छ है। अरू त्यो सिएचडिसी र त्यो एउटै सेक्टरको भए तापनि, एउटै प्रविधिका कम्पनी भए पनि तपाईँको चाहिँ एनआरएन चाहिँ तपाईँको मिडल ब्यान्डमा आउने बित्तिकै विकलीमा है बोलिङ्गर ब्यान्ड लगाएर विकलीमा तपाईँले एनआरएन बोलिङ्गर ब्यान्ड लाउनुहुन्छ भने ठ्याक्क जहाँ बिचमा आउँछ मिडल ब्यान्डमा आउने बित्तिकै माथि हाल्छ।
हो,
सिआइडिसीमा त्यस्तो छैन,
यो त कहिलेदेखि भनेपछि निकै अगाडिदेखि पो रहेछ त हौ, 527 550देखि नै अहिलेसम्म माथि रहेछ।
हो सिएचडिसीमा त्यस्तो छैन।
सिएचडिसी इन्भेस्टमेन्ट कम्पनी हो है साथीहरू, फेरि हाइड्रोको रूपमा लिनु होला हजुरहरूले।
सिएचडिसी चाहिँ तपाईँको एनआरएन के हो त? एनआरएन चाहिँ
एनआरएममा इन्भेस्टमेन्टै हो।
एनआरएन त्यसो थाहा छैन, हाइड्रो नि होइन, दुइटै इन्भेस्टमेन्ट हो।
उम्,
मैले एड गरेँ सिएचडिसीको चाहिँ इन्भेस्टमेन्ट हो।
दुइटै हो।
ए, तर यार एनआरएन किनेर मैले यार धेरै घाटा खाएको छु यार 100 किताबमा यार, के होला यस्तो?
तपाईँलाई अस्ति नै 1100मा पक्लकै पार्नुहोस् है शिवजी, पक्लकै पार्नुहोस् भनेको मान्नु भएन, लोभ एन्ड लाभ।
त्यो 1400मा बेच्नु भनेर लाग्यो, अहिले 1100मा कसरी बेच्नु?
कहाँ एनआरएन किन्नुभएको यार शिव दाइ पनि
एउटा बौला साथीले यार यस्तै गफ दिएर।
मैले 1100 हेर्नु ब्रदर, मलाई शिव सरलाई मैले कहाँ बेच्नु भन्ने थाहा छ?
कहाँ अरूलाई र्याल चुहाइदिनु भएको तपाईँले।
शिव सरलाई मैले उहाँ बेच्नु भनेको के अरे यो 10 डिसेम्बर क्यान्डलमा।
धेरै त छैन, 100 किता थियो कि एउटा साथीले भनिहालेर उठाइदिएको।
बोनस बोनस खानुभयो त अनि बोनस?
मैले शिव सर 10 डिसेम्बर क्यान्डलमा एनआरएन चाहिँ ल हजुर अरू कसैलाई भन्दिनँ, अरू कसैले नमान्नु होला, मैले भनेको शिव सरले चाहिँ ल 100 किता छ भने ठ्याक्कै पार्नुहोस् 1100 भनेको मैले।
पनि उठा। 1100मा त भोलितिर बेच्न मिल्छ होला, तर यहाँ
अँ अँ
आइतबारतिर।
अँ अँ 1100 भोलि नै हो।
होइन, एनआरएनलाई चाहिँ के गरेको छैन भने नि मार्केट बढ्ने बित्तिकै बढाउने स्टक भएको छ क्या एनआरएन चाहिँ।
तपाईँको अस्ति मार्केट बढ्नुभन्दा के अरे बढ्नुभन्दा पहिले बढेको नि एनआरएन त। अलि हेरौँ त एनआरएनमा तपाईँको के न के समथिङ यहाँ के न के भइरहेको छ हेर्नुहोस्, भित्री भित्री कुरो है। तपाईँको अहिले तपाईँले डेलीमा हेर्नुहुन्छ भने पनि म्याग्दीले ठ्याक्क काट्न काट्न लाग्छ हेर्नुहोस् धेरै समयपछि एनआरएनमा।
अब एक एक राइट भनेको होला, लाने कहाँ त सानो छैन, कति छ तपाईँको पुँजी पनि तपाईँको कति 1 करोड कति।
एनआरएनलाई 1400मा बेच्ने भनेर बस्या हो, बस्न चाहिँ कतिमा बेच्न पाइन्छ अब हेरौँ।
सानोतिनो कम्पनी 20-25 लाख 15-20 लाख भयो नि हुन्थ्यो। तपाईँको कति एक करोड कति लाख किता छ यसको लकिङ खोल्या कहाँसम्म उचाल्छन्।
तपाईँको बरु यहाँ डोनाल्ड ट्रम्पजी आए, डोनाल्ड टुम है, डोनाल्ड टुमले बरु तपाईँको एनर्जी किनेर थपक्क बसेका छन् हेर्नुहोस्, राइट पनि खाए, मन आनन्दै बसेका छन् हेर्नुहोस्। डोलालजी माथि नै आएछन् जस्तो लागेको थियो, अहिले मैले तानेको थिएँ। ए डोलालजी,
हजुर हजुर।
के छ एनएलजी के छ?
एनएलजी ठिक छ। खै एसजिआइसी सोधेको कसैले भन्दैन नि यार।
एनएलजी अल टाइम हाई कस्तो चाहिँ खाएको होला त है पवन सर यो कम्पनी मान्छेले।
यो बोल्ने मान्छे रहेछ र डोलाल त के साह्रो बुढी औँलालाई दुःख दिएको तल गएर तपाईँको नसा चुडिन्छ है, माथि बोल्नु।
त्यही भने बोल्छ बोल्छ।
ठ्याङ्की ठ्याङ दिएको छ अर्को रूपमा पनि यार, यहाँ पनि दिएको देखेको छ।
कमेन्ट
हेन्जलाई खेदा खेदाइ गरे क्या मित्रले।
त दिन्छन्, कमेन्ट त दिन्छन्, कमेन्ट त ननिस दिन्छन्। आजदेखि थपक्क एनएलजी किनेको छन् हेर्नुहोस्, मार्केट तपाईँको 3000वटा फल हुँदा पनि बढेको बढे बढेको बढे।
कडै हो कडै।
आज तपाईँको राइट खाएर सर्किटका सर्किट हान्छन् भनेको पनि सर्किटका सर्किट पनि हानेनन्, स्लोली बढाइरहेछ सर है, स्लोली बढाएको छ, थाहा नपाउने गरी दैनिक रूपमा बढाएको छ। जहिले पनि टप टर्नओभरमा पर्न सफल भएको छ एनएलजी है। श्याम सरले चाहिँ ठ्याक्कै टप टर्नओभरमा पर्ने कम्पनी रुचाउनुहुन्छ उहाँले चाहिँ। तपाईँको टप टर्नओभरमा आउने, घरि यता गर्ने घरि उता गर्ने है, टप टर्नओभरतिरै आइरहेछ एनएलजी। जहिले पनि अल टाइम हाईतिर दौडिन्छ त्यतिखेर नि। आज हेरे पनि अल टाइम हाईतिर, भोलि हेरे पनि अल टाइम हाईतिर, दिनदिनै अल टाइम हाई बनाएर हिँडिरहेको छ यो कम्पनी। अचम्मै छ त नि त।
टप टर्नरमा आउँदै गर्दा मैले एमएचसिएल झन्डै हान्थेँ क्या राजा।
अनि सुन्नु न हौ हेन्दो सर पनि यो के अरे एलआइसिएनको 2 करोड अक्सनमा आउँछ अरे होइन, कतिसम्म हाल्दा ठिक हुन्छ हौ?
अब अहिले यहाँ परिवर्तन सरले सुन्नु भने गाली गर्नुहुन्छ तपाईँलाई, त्यत्रो अघि त्यहाँ अघि परिवर्तन सर झ्वाकिँदै हुनुहुन्थ्यो यो विषयमा।
किन नि त्यस्तो?
यो 2 करोड सेयर कसले भनेको हावा समाचार
न्युज लेख्नेले भाङ खाएर लेख्यो अरे के न्युज लेख्नेले।
होइन, त्यो हेर्न चाहिँ कहाँबाट मिल्छ हौ त्यो कति किताब आइन्छ भनेर मैले त्यही खोजिरहेको थिएँ, भेट्दै भेटिनँ अघिदेखिबाट।
के को खोज्नु पर्यो डोलालजी?
होइन नै यो एलआइसिएनको यो न न
त्यत्तिको कम्पनी पनि प्रमोटरले भर्दैन होला त नि, मलाई चाहिँ त्यस्तो लाग्छ है, त्यो यसो केही नहेर्दा।
न- नबिकेको अपराध।
हपर चाहिँ भरेन छन् एलआइसिएनको।
खै 2 करोड भएर भन्ने एउटा समाचार आएको थियो, के हो त्यो, हावा हो कि सत्य हो?
के त्यो कि कम्पनी गयो त नि।
एलआइसिएन क्लोजिङ किन तपाईँको के
त्यसलाई छिटो छिटो न्युज लेख्नु थियो अरे, हावामा लेख्दैछ कि।
एलआइसिएन पनि नभर्ने मान्छे के भन्नुहुन्छ हजुर?
त्यही त हो नि।
त्यत्रो धेरै चाहिँ नहोला, तर सिआइटीको नि धेरै कितै भरेको थिएन नि, त्यस्तो हुन्छ अलिअलि। त्यो कतिपयलाई थाहा नभएर नभर्न सक्छन् क्या, कोही बाहिर हुनसक्छ, कोही कतै हुनसक्छ।
तपाईँको त्यो के तपाईँको लङ टर्म होल्डिङ गर्छु म भनेर तपाईँ किनेर थपक्क सुत्ने मान्छेले हो बिर्सिने।
होइन, सिआइटीको बेलामा त यसरी अनलाइनबाट भर्न मिल्ने थिएन होला क्या।
हुन्छन् क्या, हुन्छन्, त्यस्तो त्यस्तो हुन्छन् क्या भाइ, कतिपयमा हुन्छन्। त्यो सबै सबै तपाईँ
हुन्छन् हुन्छन्।
एक एक दुई लाख किता होला के, तर करोडमा हुँदैन के।
हामी जस्तै चलाक हुँदैनन्, सबैले हेरिरहेको हुँदैनन्।
हुन्छ हुन्छन् हुन्छन्।
त्यो त्यत्रो करोडमा हुँदैन, केही पर्सेन्ट हुन्छ भने मैले,
हो, करोडमा हुँदैनन्। हो।
तर सिआइटीको केस
केही पर्सेन्ट होला, त्यस्तो त भइहाल्छ।
हुन्छ हुन्छ।
त अलिक अर्कै होला क्या, सिआइटी यसरी मिल्दैन थियो होला नि त, जानु पर्थ्यो होला नि त फिजिकल्ली नै।
ल अरू छोडिदिउँ होइन, आज मैले एसजिआइसी किनेको छु कि 655 के अरे 665मा। यसले टोपी लाग्छ लाग्दैन भनौँ त।
के को त?
850मा बेच्ने हो माल, के को टोपी लाग्ने हो?
कहिलेसम्म?
अब यो के अरे तपाईँको यो एआइजी के अरे युआइएल बढाइरहेछन् बिस्तारै, अब त्यसकै पालि होला हौ यो।
850 भन्नुभएको सर, बजारमा त्यो 1200को हल्ला छ है सरहरू।
होइन, मैले पहिला नि
ए
है
पहिला नि मैले त्यो 700मा किनेर
कङ्गालजी,
सरहरू।
त्यो दुई सर्किट लाग्छ अनि फेरि सेलिङ आउँछ, दुई सर्किट लाग्छ सेलिङ आउँछ, त्यस्तो भइरहेछ कि त्यसमा हेर्नु नि यसले राम्रो।
750मा फाले हो कि।
त्यो चाहिँ नि त्यो चाहिँ नि हुन्छ ऱ्यापिडली चाहिँ कहाँ एकैचोटि 1200 त पुग्दैन सरहरू।
कङ्गालजीले कङ्गालजीले दुईवटा स्टक भन्नुभयो, एउटा 750मा छ, एउटा तपाईँको 600 होइन है, एउटा चाहिँ तपाईँको 648मा छ।
है।
अब कुन किन्ने त? 100 रुपियाँ फरक रहेछ हेर्नुहोस्।
उहुँ।
यो
होइन,
अब 100 रुपियाँ फरक छ।
अहिले एसजिआइसीको बारेमा चाहिँ कङ्गालजीलाई नै सोध्नुपर्ने रहेछ।
यस्तो छ, त्यो चाहिँ नि हल्ला हो। के को विषयमा सर?
एसजिआइसीकोमा, किनभने यो चार्टले त केही भनेन त, यहाँ त चार्टले त त्यति राम्रो देखाएन, यो चाहिँ हावा स्रोतै चाहिने रहेछ कङ्गालजी।
त्यो चाहिँ त्यो चाहिँ हावा स्रोत चाहिँ नि म मेरो कानमा पनि त हल्ला चल्नु पर्यो त, हल्लै चलाएको छैन सर। अब हल्लै नचलेको कुरो त म गर्दिनँ त नि।
हो हो।
हल्ला चलेको हावा एनालिसिस।
अनि अब डोनाल्ड ट्रम्प सरलाई गाह्रो भयो क्वेसन सोधेर एन्सर दिनलाई।
ए डोनाल्ड टुमले सोध्नुभयो हो? तल बसेर
अँ।
हजुर हजुर, भन्नुहोस् त।
बिच हान्दै हुनुहुन्थ्यो डोनाल्ड टुमले चाहिँ नि।
अनि कङ्गालजी, अन्त अभियान चाहिँ कहाँ पुर्याउने हामी?
त्यो राम्रो छ होला सर। ए कुमार सर नमस्कार, नमस्कार कुमार सर नमस्कार।
ए कुमार बुढाको
मेरो गुरु आउनुभयो।
लु के
अभियान बोकेर हेर न।
कुमार सर नमस्कार।
कङ्गालले अभियानलाई फेरि यो बढिरहेको स्टकलाई कङ्गालले नाम लिइदिएर यस्तो लोदर लाग्यो।
त्यस्तो हुँदैन। अब चाहिँ नि अब त्यस्तो चाहिँ नि हुँदैन। 61ले बेच्यो भन्दैमा चाहिँ नि है चाहिँ नि 77ले बेच्यो चाहिँ नि भन्दैमा चाहिँ नि सिआइडीको चाहिँ नि त्यो स्टक डिलरले बेच्यो भन्दैमा चाहिँ नि है त्यो चाहिँ नि बढ्दैन भन्ने चाहिँ नि होइन कि सरहरू हेर्नु।
सोनाम सर, यो एससिएससीको होल्डिङ हेरौँ न एक वर्षको, अहिले ढुक्क भएर बस्नुपर्छ कि।
दादाको हो क्या होल्डिङ सबै दादाको हो। 1200 पुग्छ कङ्गालले भनेपछि सकियो। चाहे बुलको टुप्पामा होस्, जहिले भयो भने 1200 पुग्यो।
पौडेल दाईको माल रे त्यो, पौडेल दाईको, अम्बिका दाजुको।
कुन राजाराम पौडेल?
अँ,
राजाराम पौडेल।
अम्बिका दाजु क्या, अम्बिका दाजु।
कुन हौ अम्बिका दाजुको फेरि?
उहुँ।
भेटरानले पनि यो व्यङ्ग्य निकै हान्दै थिए हाम्रो दिपु दाइले, कुनै दिपु दाइले रिप्लाई दिन्छन्।
भेटान भेटान यस्तो आइसक्यो आइसक्यो, मेसेज आयो माथि सर, भेटरान just join the house भनेर आयो।
आइस।
ल आयो, ल आउनुभयो सर, आउनुभयो तानौ।
ओके ओके, ल बोलाउनु त माथि, ल भेटरान सरलाई।
रमिताजीलाई तानौ रमिता।
आइसक्नु भयो, भेटान आइसक्नु, भर्खरै आउनुभयो।
ल भेटरानजी आउनुहोस् माथि।
आउनुभयो। अहिले चाहिँ यो मुसाको फोटो हाल्नु भएको छ फेरि भेटरानले, कहिलेदेखि हो मुसाको फोटो हालेको यस्तो टोपी सोपी लाएर है?
सिसा सरले के सूचना लिएर आउनुभयो?
मेन चलेन, माउस चल्छ होला नि त अब।
ए त्यस्तो हो। अँ, मेनको त हिजो डाक्टर साहब 9 लाख हुँदा पनि यो बढाएनन् भन्नुभएको थियो, आज कति पुऱ्याए?
त्यो 20 वर्ष जति पछाडि सबै सम्पत्ति डेप्रिसिएसन गर्ने हो भने तल आउँछ, अनि त्यसको पर मेगावाट धेरै तल आइपुग्छ।
सिसा सर गुड इभिनिङ, नमस्कार। तपाईँले त्यो हाइलाइट गरेर ल्याउनु भयो नि, के ल्याउनु भयो सिसा सर? समाचार पुरै देखिएन, बुझिएन।
समाचार हिजोकै हो त्यो। त्यो तपाईँको हिजो चाहिँ तपाईँको त्यो अस्ति
यो अस्ति नै निकालेको थियो नि।
कर्णाली सम्बन्धको बारेमा हो त्यो एनहरू।
ए म त आज मात्रै देख्दै थिएँ अनि त्यही भएर।
हिजो चाहिँ एन नबुझेको सर म्यामहरूलाई चाहिँ सिया सरले चाहिँ यो एनमा यस्तो यस्तो छ भन्ने कुरा गरिदिनु भयो, त्यही भएर उहाँले टिपीमा राख्नु भएको होला। सिया सर माथि नै हुनुहुन्छ र?
यहाँ टिका लाएर बसिरहनु भएको छ त सिसा सर अनि।
गइसक्नु भयो होला, हुनुहुन्न।
गइसक्नुभयो।
अनि कुमार सर चाहिँ नि अभियान चाहिँ नि कतिसम्म पुग्ने कुरो छ अरे कुमार सर?
हल्ला स्रोतको अनुसार कति छ त्यो स्रोत नि?
हल्लाको स्रोत अनुसार चाहिँ नि 1800 हो, यही साइडवेज रहँदै बजारले बुल लग्यो भने चाहिँ नि अब 2000, 3000, 2500, अब कति हुन्छ जाने भन्ने हल्ला चाहिँ छ।
अनि
हेर्नुहोस्, यो चाहिँ हल्ला एनालाइसिस, हावा एनालाइसिस।
यो त के अरे भिएलबिएस अनि अभियान अनि यिनीहरू त जङ लागेका स्टक भनेर बजारमा हल्ला चलाउँदै थियो। के हो सरहरू, तपाईँले त्यसरी नगरिदिनु है। तपाईँले त्यो सबै चेपेर बसिदिनु भएपछि अनि त्यसो कहाँ गर्छन् त?
उहुँ, उहुँ,
सबैभन्दा बढी त आरजिसिएलमा सबसँग छ।
हो, मैले भन्न आँटेको थिएँ आरजिसिएल बढेर नाम नलेको हो क्या।
उहुँ,
हाम्रो आरबी सर यहीँ हुनुहुन्छ कि आरबी सरले के गर्नुभयो?
यो टोपी नि हो, भोलिदेखि फेरि रातो क्यान्डल बन्न देख्यो।
उहुँ।
आरबी सरले अलिअलि फाल्नु होला कि तर राख्नु भएको छ, राम्रो छ भन्नुभएको छ, राख्नु भएको होला।
नेक्स्ट ए
बेच्ने ठाउँमा पुगेको थियो, आज पनि राम्रो बढाएको थियो अघि एक लट चाहिँ के छ अहिले?
बढेरै बन्द भएको छ। भोलि चाहिँ रातो क्यान्डल बन्ला जस्तो डर लागिरहेको छ पर्सि।
पाण्डे गुरुले पनि बेला मिल्काउनु भयो जस्तो लाग्यो मलाई, अलग गर्ने 400-500 मुनि नै।
मार्केट बढेको बेला बन्ने हो सबै, एक करोड मार्केट छ अनि त्यो बेचेर फेरि केमा फाल्ने केमा हाल्ने भन्ने कुरा आउँछ क्या।
यो मार्केट ल्याङल्याङ ल्याङ,
हो, त्यो चाहिँ एउटै समस्या।
उहुँ।
मार्केट ल्याङल्याङ ल्याङल्याङ गरेर लोक्या चलाउने, मार्केट बढ्न थाल्यो हाइके पनि ठेल्ने। अब आज तपाईँको मार्केट तपाईँको
पैसो त माटोमै हाल्न पर्छ नि, माटोमा हाले पैसा त बढ्छ नि।
हो त।
उहाँलाई पनि क्यारी राख्नु परेन।
मैले हिजो अलिअलि बेच्थेँ अनि आज के किनौँ भनेर त्यतिकै दोधारमा भएँ, त्यतै छोडिदिएँ, अब किने छैन।
माटो माटो भने चाहिँ के मुक्तिनाथ कृषि हो?
ए कुमार सर, तपाईँ छुट्नुभयो त कुमार सर? कुमार सर, हजुर त छुट्नुभयो।
हजुर।
त्यसो भए त बजार त आइतबार त अचाक्ली बढ्ने भन्ने कुरो आएको छ त। तपाईँ आज
त्यो दिन पनि त रातो एक जोडा हुँदा नि, त्यही रातो किनौँला न।
तपाईँले अरूलाई अघि साह्रै राम्रो कुरा सुनाउनु भएको थियो, कुमारलाई एक कुरा सुनाएर उहाँको निन्द्रा अलिकति खराब गरिदिन आँट्नुभयो अब कङ्गालजी।
होइन, मलाई छैन त्यो दिन कुनै कुनै पनि स्टक रातो हुँदैन त, त्यही रातो किन्छु म।
होइन हो त। ठिक छ, तर चाहिँ नि आज चाहिँ नि किन्नुपर्ने दिन थियो। अचाक्ली चाहिँ नि बढ्ने भन्ने चाहिँ नि हल्ला चाहिँ आइसकेको छ। तर यो सत्य असत्य चाहिँ
यो पनि हावा स्रोतको अनुसार हो।
हो, यो चाहिँ आवाज स्रोत हेर्नुहोस् कुमार सर।
रातो होला नि दुई चारवटा स्टक, त्यही किन्नु नि के भएको छ।
होइन, रातो त हुन्छ अब, किनभने रातो हुन्छ, त्यो चाहिँ समस्या भएन। तथापि चाहिँ नि
सिमेन्टी कसले भन्यो? सिमेन्टीमा पस्नु पर्ला जस्तो लाग्यो हौ कङ्गालजी। के छ सिमेन्टीमा? हामी के गर्छौँ सिमेन्टीमा? के हाम्रो सुसु गरेर खतमै भएको हो, भएकै छैन।
एलेक्स दाजुलाई चाहिँ नि त्यही भएर चाहिँ नि मैले हकारेको, दाजु आउनै छाड्नुभयो, दाजु चाहिँ आउनै छाड्नुभयो। दाजुसँग भेट्नुपर्ने छ भोलि चाहिँ, पर्सि चाहिँ नि शनिबार चाहिँ नि दाजुसँग भेट्ने प्रोग्राम बनाउनु पर्ने छ, हेर्नुहोस् है। तर दाजुले चाहिँ अनि सिमेन्टीमा चाहिँ नि अब चाहिँ एकदम लोमै आएको जस्तो लाग्छ मलाई। हेर्नुहोस् सरहरू, सिमेन्टी चाहिँ नि बढ्नुपर्ने थियो, बढ्ला नि सरहरू। यहाँ हाम्रो डोलालजीले चाहिँ BDC is to TBCL is to Kangal भन्नुभएको छ। त्यो चाहिँ नहोइन, त्यो कङ्गाल हुँदैन।
को त्यो चाहिँ कस्तो रेसियो यस्तो? यो कस्तो रेसियो? यो कङ्गाल बनाउने रेसियो बनाएको थियो त डोलालजी त के हो रेसियो यस्तो?
यो रेसियो चाहिँ नि बनाए बुढाले, तर त्यस्तो होइन,
कति आज कति छ हौ, के छ हौ यो म्यानुफ्याक्चरिङ यार? म त 15-20 दिन अगाडिदेखि बटम भनेको यार।
तलै छ, तलै छ।
आज जिसिआरले त अन्तिममा त नि 3% हानेर गयो, 4%।
म्यानुफ्याक्चरिङ हेर्छु है सरहरू।
जिसिआल चाहिँ आज राम्रो बढ्यो क्या अन्तिममा।
जिसिआइएल चाहिँ, जिसिआइएल चाहिँ
म्यानुफ्याक्चरिङ कहाँ?
सिफाको।
नि हल्ला चाहिँ यस्तो छ सरहरू, तपाईँहरूलाई चाहिँ लिटरली भनौँ होइन, यहाँ धेरै पनि हुनुहुन्न, यो चाहिँ हल्ला हो, फेरि यसैको पछाडि दौडिनुपर्छ भन्ने चाहिँ होइन। तर जिसिआइएलको पोटेन्सियल चाहिँ नि हल्लाको स्रोत अनुसार चाहिँ अलिक माथिकै छ यसको चाहिँ नि। तपाईँहरूले चाहिँ कसैले, मसँग एक किताब पनि छैन, फेरि हेर्नुहोस् मसँग एक किताब पनि छैन होइन, तर जहाँसम्म हल्ला चाहिँ छ, मेरो चाहिँ आँखा अझैसम्म परेको छैन।
यो राम्रो हो।
तर चाहिँ नि यसले
मैले चाहिँ किनेर फालिदिएको अहिले किन्दाखेरि जिसिआइएलै थियो है मसँग अस्ति नै।
मसँग पनि थियो, मैले स्टप लस हानिदिएको।
त्यो जिसिआइएलमा कतै प्लान्ट बनाउँदैछ भनेर मैले बिहान सोधेको थिएँ, कसैले जवाफ दिएनन्।
तर चाहिँ
कता प्लान्ट बनाउँदैछ त्यसले? त्यसको फ्याक्ट्री अन्त बन्दैछ के पक्कै?
त्यो चाहिँ कसैसँग जानकारी भएन क्या त्यसको बारेमा।
कसैसँग जानकारी भएन।
प्लान्ट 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 चाहिँ थाहा भएन, प्लान चाहिँ राइट डाउन त्यसलाई हेर्नुहोस्।
यी सबै कुरोहरू चाहिँ जति भनेको छ तपाईँहरूलाई चाहिँ यो ट्रेडिङ पर्पोजको लागि है सरहरू, यो चाहिँ तपाईँहरू फेरि चाहिँ त्यसमै चाहिँ पोर्टफोलियो खाली गरेर।
राम्रो रहेछ यार, आज त सर्टै उचालेछ नि त अनि जिसिआइएल त।
ल मैले अर्डर राखिरहेको थिएँ तल, दिएन मलाई, उचालेर लग्यो।
मैले चाहिँ 15-20 दिन अगाडि बटम भनेको है यो के अरे म्यानुफ्याक्चरिङमा चाहिँ यो 20 दिन जति भयो। एमएएनयु मेनु अहिलेसम्म यो अगाडि पनि आएर बरु तल आएछ। के छ भन्दाखेरि ए त्यहाँदेखि गएकै छैन क्या, यो त्यहीँको त्यहीँ छ, अझै त्यही रेन्जमा छ।
अनि यो आइपी पनि नबिकेको होइन भने,
यहाँभन्दा मुनि गयो भने त निकै तलै पो जान्छ त नि।
हजुर।
यो आइपी पनि नबिकेको होइन, यो 425 हो कि 435 होला।
हो त।
हो हो हो, नबिकेको हो त यो जिसिआइएल चाहिँ नबिकेर चाहिँ नि।
400 दोहोऱ्याएर तेह्राएर।
हो त।
कति भन्दाखेरि 6600 6700 आसपासमा रहेछ। अब माथि अगाडिको हाई भनेको कति हो भन्दाखेरि 86 66 76 दस 2000 भन्दा बढीको डाउनफल भएको रहेछ।
यो जिसिआइएललाई मैले फेरि कस्तो भयो भने ठ्याक्क ल्याएर त्यो 80तिरै बेचेको, 2 महिना अगाडि बेचेको 80मा, त्यहाँभन्दा तल झरेन क्या फेरि कस्तो।
अरू किन्छन्, तपाईँले बेच्नु हो।
अँ, 2 महिना अगाडि बेचेको, त्योभन्दा अलिअलि तल झर्छ किन्नु भनेको, त्यहाँभन्दा त्यो अब 80मा बेचेको 75 70मा किन्ने कुरा आएन, त्यहाँभन्दा झर्दै झरेन।
म 95मा किनेर 90मा बेचेको यार मैले यार, मैले नि तपाईँ जस्तै भयो।
मैले त माथि नै किनेको थिएँ।
ए ल्याङल्याङ गर्न
त्यो
जिसिआइएल
थाल्यो अनि।
जिसिआइएलमा क्या मैले यार अध्ययन गरेको थिएँ, 6 अर्बको त्यसको प्रोपर्टी प्लान्ट एन्ड मेसिनरी थियो। यसपालि गए सालमा 19 अर्बको बनाएछ भनेपछि त्यो काहीँ न काहीँ त्यसको फ्याक्ट्री लगाइरहेछ क्या।
हजुर।
त्यो एउटा त्यो लगानीकर्ता कोही रहन्छ नि यार, यहाँ सबै त्यो ऊ मात्रै रहेछ नि, टुङटुङ फिस मात्रै। के गर्ने यो?
हो।
अब चाहिँ फेरि 80 आयो भने चाहिँ आजको बुरुक्क उफ्रेकोले फेरि 80 आयो भने फेरि थप्नु पर्ला जस्तो लागिरहेको छ।
अब
इन्भेस्ट नै गरौँ भनेर चाहिँ
थप्नु होइन।
80 आउनलाई चाहिँ के हुनुपर्छ भने नि, अब मार्केट घट्नुपर्छ, नत्र भने फेरि कुलमानले अनि त्यहाँबाट त्यो अस्तिको कागजपत्र फेरि अर्कोचोटि पठाउनुपर्छ।
नभन्नु है सर।
आज लगेछन् क्या माथि।
आज स्वाट्टै आज ल क्या, हिजो फेरि 75सम्म पनि झरेको थियो,
अँ थियो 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 हो।
75 70सम्म पनि झरेको थियो। अनि हिजो झरेकोले अनि आज चाहिँ मैले किन्नु
अनि सोना छ त, सोना पनि छ त, तलै रेन्जमा छ त, बढ्दा सबै बढिहाल्छन् नि यार। ब्याङ्क किन्दा कुमारीले कस्तो पैसा कमाएको थियो।
होइन, जिसिआइएलमा पसेको मजै भिन्दै छ क्या।
जिसिआइएल चाहिँ नि आरएनएलाई चाहिँ नि है यी स्टकहरू चाहिँ मसँग छैन, तथापि चाहिँ नि तपाईँहरूलाई चाहिँ नि यी चाहिँ नि
जिसिआरमा पस्नुको मजा भिन्दै छ, उता अभियानमा पस्नुको मजै भिन्दै छ।
ए त्यो त
एनएचपिसी पस्नु छुट्टै मजा छ।
अनि अभियानमा त म्याकडीले बियरिस क्रस पो देखाएछ त, अनि के हो कुरो?
कित्ता खोज्नु परेन।
त्यो भने चाहिँ नि के हो? बियरिस क्रस ओभर भयो भने के हुन्छ सर?
यसले तल मूल्य तल जाने सङ्केत गर्छ भनेर बिच्छ के अरे हाम्रो उसमा भन्छ नि।
ए ओके।
त्यहाँ हुक बनाउन हाम्रो टेक्निकल भाषामा त्यहाँ हुक बनाउन आएको भन्ने बुझिन्छ है फेरि।
होइन त। ए हुक बनाउन यहाँ त्यस्तोले यो अहिले काम गर्दैन त्यसलाई त्यो तलको रेन्जमा।
अँ।
तर कहिले हो बढाउने चाहिँ खै साथीहरूले अस्ति एकपल्ट त राम्रो गएको थियो नि कुमारजी, अलिक माथिसम्म गएको थियो त।
गएको थियो 1200सम्म पुगेर।
होइन, बिचमा पनि तपाईँले भन्दै गर्दा पनि कतिसम्म पुग्यो जस्तो लाग्यो, 900, 950, हजार कि कतितिर गयो जस्तो लाग्यो।
1100 आसपासमा धेरै नाच्यो।
के अनि के प्रभुको चुनाव सकिया हो के हो?
मलाई कित्ता थप्नु दिएको।
खै खान छोड्यो त।
अब परो ठाउँमै आइसक्यो होला।
के भयो यो प्रभु? यो त तपाईँको के हो अब?
अघि एकजना साथी आउनु भएको थियो त, 24 44मा चाहिँ नि किनेको थिएँ सर, अहिले चाहिँ कतिमा छ भन्नुभएको नि, 26 28 कतिमा छ भन्नुभयो उहाँले।
अनि माथि माथि किनेर सिधै फ्रीफल छोडिदियो त यिनीहरूले त।
हेर त, अनि यस्तो बेलामा पनि आज पनि बैङ्क त 44मा किनेर कति आज कति 25-30तिर होला।
कतिमा प्राइस चाहिँ नि प्रभुको आज?
होइन, माथि किनेर फ्रीफल छोडिदियो कि बेचेको छैन खास। हिजो चाहिँ अलि एक एक लाख किताब बेचे जस्तो मान्छु मैले हिजो हेर्दा चाहिँ।
होइन, त्यो त कस्तो बेलामा पऱ्यो त साथीहरू क्या, यस्तो बैङ्कको लो लागेको बेलामा तपाईँको माथि किनेर तल
माथि पऱ्यो फेरि साथी। त्यही त।
कति तनाव हुन्छ भने त बैङ्क किन्नु छ अनि तपाईँको सबभन्दा लो लेभलमा छन् अहिले लगभग लगभग सबै ब्याङ्कहरू, यही एउटा ब्याङ्क छ जुन चाहिँ माथि किनेर के अरे माथि किनेर परेको छ अनि।
अनि
ऊ पनि ग्लोबल आए पनि माथि नै छ है।
कुमारीमा स्टप लस हान्ने 5 रुपियाँ।
मेरो मैले नि स्टप लस गरेको नि प्रभुमा, मैले नि कहाँ फाइदा खान पाएँ त नि, यसमा नि मैले स्टप लस गरेर हो।
होइन त, त्यो त कहिले तपाईँले कहिले किन्नु भएको र? तपाईँले धेरै किनेको धेरै भएको छैन होला, अगाडि कि अगाडि नै होला।
मैले अगाडिको हो यो, तपाईँको यो 40तिर किनेर थोरै तल आएर बेचिहालेँ तपाईँको। त्यसपछि मैले किनेको रेटभन्दा माथि बेच्न त पाउँदो रहेछु, तर होल्ड गरे भए तर के थाहा प्रभुको यस्तो फन्डा आउँछ भनेर। तर जस बेचेर
त्यो त अगाडिको किस्सा भइगयो नि, आज भोलिकै साथीहरूले किनेर अब तपाईँको दुई तिन चार दिनमै त्यो।
त्यही त 44 48मा किन्नुभयो चाहिँ नि, उहाँहरूको त खातामा पनि आएको थियो त है चाहिँ नि, साँचसुत भएछ त।
यो चाहिँ हो क्या असली पीडा। त्यो त अगाडि त जसले नि स्टप लस धेरैले गरेकै भयो मार्केट घट्दा। तपाईँको जुन सेक्टरै बटममा छ, अलमोस्ट अल the के अरे त्यो स्टक्स are in के अरे बटम।
हजुर। बटममै हुँदै पनि लस भयो भने त बिजोग भयो त।
फेरि त्यो ब्याङ्किङमा चाहिँ तपाईँको 2-3% लस बुक गर्नु पऱ्यो भने कम्ती पीडा हुन्छ र।
अनि यो बेलामा क्या कुमारजी, अरूभन्दा पनि सबै तल बटममा जहाँ पायो त्यहीँ किन्छु भन्न पाउने स्थितिमा एउटै मात्रै चाहिँ चिज चाहिँ माथि गएर चाहिँ किनिसकेपछि अनि घट्छ भने कति नरमाइलो हुन्छ।
मैले चाहिँ यो सोनामजीले होल्ड होल्ड भने भएर 38मा बेचिदिएको।
चाहिँ नि अब के त भन्नुभएको छ, रविन्द्र सर पनि पर्नुभयो जस्तो छ।
सोनाम इन्डिकेटर लाउनु भएको तपाईँले?
ए ए
मसँग फ्रीको चाहिँ 2500 किता जति थियो, अनि यिनले चाहिँ होल्ड गर्दा हुन्छ शिव सर भने भएर मैले त्यो फ्रीको चाहिँ पोत्तै हुत्याइदिएको 38मा।
होइन, सुन्नुहोस् है, जसले चाहिँ ब्रोकर एनालाइसिस गर्छ, जसले चाहिँ त्यसरी पनि ट्रेड गरिरहेछ, तर तपाईँले हेर्नुहुन्छ भने तपाईँ रातो क्यान्डलमा भोल्युम छैन। हिजोको तपाईँको आजको तपाईँको भोल्युम तपाईँको क्यान्डलमा 2 लाख किता मात्र छ, अनि हिजोको भोल्युममा तपाईँले 3,84,000 किता मात्र छ। तर तपाईँ बढ्दै गर्दा हेर्नुहुन्छ भने 20 लाख होइन, 20 लाख किताहरू छ, ड्याङ ड्याङ 20-21 लाख किता छ। त्यो तपाईँले हेर्नुहुन्छ भने ठुलै प्लेयरले होल्ड गरेर आएको थियो त्यो होइन, त्यो किता सप्लाई आउँदै लगभग।
50,000 चाहिँ लगभग जोगिनु भयो सोनामजी, हेर्नुहोस् 50,000 चाहिँ जोगिनु भयो त्यसमा। त्यो चिजले चाहिँ एक महिनाको चाहिँ भाडा तिर्छ लगभग 1.5 महिनाको, हेर्नुहोस्।
तर
तपाईँले होइन यस्तो हो, तपाईँले अब त्यही प्रभु नै तलाएर किन्न सक्नु पर्यो नि जोगिनलाई।
अस्ति पैसा छिरेको पैसा निकालेको छैन क्या प्रभुबाट, प्रभुमा छिरेको पैसा निकालेको छैन।
किन्छु त मैले 18मा किन्नलाई 38मा बेचेको थियो।
ए अँ, त्यो किनिसकेपछि तपाईँ अहिले जोग्यो भन्नुपर्छ, एकदम प्योर नाफा हो त्यो।
होइन, स्योर किन्ने हो क्या त्यो, किन्ने नै हो त्यो। 18मा किन्नको लागि चाहिँ त्यो बेचेको हो क्या त्यो माथि 38मा।
अहिले कति छ त?
त्यो 24तिर कता छ, भोलि पर्सितिर आइहाल्छ त्यो। अर्को अर्को
26 रहेछ, 26 रहेछ।
अब म सम्झिरहेको छु है, आउँछ कि आउँदैन। आउँदैन।
स्योर आउँछ त्यो, 18मा आउँछ, म किनिदिन्छु क्या त्यो, ढुक्क छु म।
के चाहिँ 18मा आउँछ हौ दाजुहरू?
पर्नु हो।
पर्व चाहिँ नि 218 पछाडि आउँछ भन्ने कुरा।
अनि मार्केट अनि शिव सर के हो हजुर, मार्केट बढ्छ भन्ने, प्रभु चाहिँ 18मा आउँछ भन्ने, के हो पारा ल भन्नुहोस्।
तपाईँले त्यो पर्नु चाहिँ राख्नु भने यार मैले बेचिदिएको, अब कुन दिन के अरे बेच्नु भन्छ त्यो दिन म किन्छु यार।
सोनाम इन्डिकेटर।
यो त गजब कुरा गर्नुभयो त।
सोनाम इन्डिकेटर छ मसँग।
ब्याङ्किङ जहाँसम्म ब्याङ्किङको कुरो छ, ब्याङ्किङ चाहिँ नि एकदम एक्सट्रिम लो लेभलमा छ है।
बिस्तारै चाहिँ नि किन्ने समय भनेको
कति 18 हो दाजु?
साथीभाइ यस्तो यस्तो है,
218 भन्नुभएको?
बिस्तारै ट्रेडिङ।
कुरो सुन्नुहोस् है, कुरो सुन्नुहोस्।
हो हो।
अरे 218 अरे हेर्नु सर।
ए, ठिकै भन्नुभएछ त।
परिवर्तन दाजु,
मलाई
ल कुरो चाहिँ के
परिवर्तन दाजु
चाहिँ पाइन्छ जस्तो
हो
बोल्दै हुनुहुन्छ।
लागेन है।
भन्दाखेरि अब
हाम्रो शिवाजीको उम्के जस्तो छ अब।
यस्तो सबै ब्याङ्कहरूले अर्को साल अर्को ब्याङ्कले अब सबै अरू ब्याङ्कहरूले के के दिन्छ मलाई थाहा भएन।
एकैछिन परिवर्तन दाजुलाई बोल्दैछ, परिवर्तन दाजुलाई।
अब मैले लक्ष्मी सनराइजको लिएँ 5% दिइहाल्यो यसपालि, अर्को साल के दिन्छ अहिले भन्न सकिँदैन। तर प्रभु ब्याङ्कले चाहिँ 5% चाहिँ दिन्छ है अर्को साल, हेर्नुहोस्। यो चाहिँ फेरि ग्यारेन्टी जस्तो जस्तो भइसक्यो।
हो हो।
अरूको चाहिँ अब भन्न सकिँदैन के हुन्छ।
परिवर्तन सर, तपाईँले त्यसो भन्नु भने अहिले भोलि तपाईँको शुक्रबारै अफिसै ब्रोकर अफिस होला, आइतबार पहिलो आरमा बेचिदिनु भन्छन् त्यसरी साथीहरूले अहिले।
ल ठिकै छ। अब मैले 150मा लक्ष्मी सनराइज किन भन्दा नि किनेनन्। अब मैले चाहिँ 580 के अरे 600 के अरे 650मा के अरे लक्ष्मी के अरे सालीको किन भन्दा नि किनेनन्। 800 पुगेकै थियो, युएआइएल भन्दैकै थिएँ, राय समाल हे हे भनेर 1.5 वर्ष कराएकै हो। अब नकिने किन्दैनन्। अब न्यायदी त मैले सोनाम भाइलाई चाहिँ ए बाबु 350 हुँदाखेरि थियो त्यो अस्तिको बेला, यता पनि भनेका छन्, यसो विचार गर नि त मेरो पनि कुरो भनेको थिएँ क्यारे, मैले म्यासेजै गरेँ। अब सोनाम भाइ यहीँ छन्।
हो, मैले भनिसकेँ त, अहिले भनिसकेँ मैले गुरु, यहाँ पर्यटन गुरुले मलाई भन्नुभयो थियो न्यायाधीश चाहिँ भनेर।
सोनाम भाइले मलाई एउटा रिकमेन्ड गर्नुभएको थियो, मैले त्यो किनेँ पनि। मैले उतिखेर कस्तो मौकामा ठ्याक्कै त्यो नोभेम्बरको 21 तारिकै किनेँ जस्तो लाग्छ मलाई, 21 कि 22 तारिक हो त्यो किनेको थिएँ मैले। त्यो डिसेम्बर लाग्दा नलाग्दै सिधै तुरुन्तै, तर उसले भनेकै हो त्यो स्टक।
कुन कम्पनी परिवर्तन सर?
अब चाहिँ
अब अहिले त्यो मैले बेचेको भन्दा किनेको भन्दा 20 रुपियाँ 25 रुपियाँ तल छ अझै।
न्यायाधीश। ए, तपाईँ किनेको भन्दा नि तल
बेचेको त पुरै नभए
न्यायाधीश।
त्यो भनेको नोभेम्बर 21-22 तारिकको कुरो होला।
रसगढी होला हौ।
होला त्यही।
अब
एनएचपिसी होला, एनएचपिसी।
होइन होइन,
एक दुईटा कम्पनी चाहिँ मैले जहाँ बेचेको थिएँ अब त्यहीँतिर किन्न पनि देखेँ, हेर्नुहोस् माहौल।
तर अहिले घटेर त्यो 430 कति हिजो नि हल्लिरहेको थियो, आज त खै कति भयो यादै गरिनँ, तै पनि किन्ने आँट आएन।
यहाँ क्लब हाउसका भेटरान भेटरान गुरुहरूले यो श्वेतगङ्गा झर्न दिएनन्, हेर्नुहोस्।
मैले अनि सोनाम भाइले आरएचजिएल आरएचजी के अरे जिसिएल पनि भने जस्तो लाग्थ्यो होइन।
यो श्वेत मैले यो 400 सेगमेन्टका हाइड्रो सबभन्दा सुरुमा स्विङ समाति नि यिनीहरू हुन्छ।
मलाई आरएचजिएल पनि रिकमेन्ड थियो।
लो क्यापै किन्ने हो। लो लो त्यो 1950देखि 3000 जाँदाखेरि लो क्याप हाइड्रो चलेका थिएनन्, हजुरहरूले याद गर्नुहुन्छ भने 350देखि 400का हाइड्रोहरू चल्न सकेका थिएनन्, कुनै कुनै बिरलले चले, नभए म्याक्सिमम् चलेका थिएनन् है। मार्केट जब मार्केट 50-55% बढ्यो त त्यतिखेर पनि तपाईँको धेरै हाइड्रो तपाईँको 20% अथवा 15% 30% मात्र बढ्यो कि। जस्तै मैले यस्तो हुँदाखेरि चाहिँ तपाईँको नबढेका कम्पनीमा झन् पोटेन्सियल हुन्छ, मान्छेहरू त्यहाँ थलित के अरे थकित भएर वाक्क दिक्क लाग्छ नि तपाईँको 3-4 महिना एउटा कम्पनी तपाईँको बोकेर बसेको छ, बढ्दै बढ्दैन बढ्दै बढ्दैन। हो त्यस्तो बेलामा प्यानिकको अवस्थामा चाहिँ एकुमुलेट गरेर झ्याम्मै बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ लगाउन सक्छन् भन्ने चाहिँ अनुमान गरेर चाहिँ
सोनामजीले श्वेत गङ्गा किन्नुभयो र सोनामजी?
श्वेतगङ्गा किनेको नि, अहिले किनेको छैन, मैले बेचिसकेँ, मैले त 40मा बेचेको हो।
अब एउटा स्टक चाहिँ हेरिराखेको छु मैले, घटे 60 रुपियाँ घट्ने ठाउँ देखाएको छु, बढ्दाखेरि 120 रुपियाँभन्दा बढी बढ्ने देखाएको छु।
अनि त्यो त किन्न पर्ने ठाउँमा बेच्नु भएछ त तपाईँले त्यही 30
तर आँट आइरहेको छैन
होइन
40।
मलाई।
यस्तो भयो मिस्टर सर, फेरि मैले चाहिँ तपाईँको चाहिँ सुरुको 40मा बेचेको हो कि अहिले चाहिँ अहिले धेरै समय खेल्यो नि यत्रो साइडवेज, मैले सुरुमा जुन सुरुमै 40 पुग्दाखेरि बेचेको हो कि फर्स्ट सेकेन्ड क्यान्डलतिर के, फर्स्टको त्यो एक दुईवटा क्यान्डलमा त्यतिखेर हेर्नुहुन्छ भने त्यो 33 नम्बर ब्रोकरले बेचिरहेको थियो, मलाई यादै छ होइन।
ए,
33 र 77 मेजर होल्डर हो यसको, अनि 33ले बेच्यो भने बित्तिकै बेचेको मैले, दक्षिणकालीले बेचेको थियो, मलाई यादै छ। त्यो हजुरले त्यो अगाडि क्यान्डल हेर्नुहुन्छ भने श्वेतगङ्गामा 33ले बेच्यो, 2 दिन लगाएर राम्रो बेच्यो 33ले, तर हरियो थियो त्यो दिन पनि मार्केट के अरे हरियो नै क्लोज भयो, के अरे मार्केट प्राइस चाहिँ होइन, क्यान्डल चाहिँ राम्रै हरियो नै बनेको थियो।
त्यसको चाहिँ मार्केट बढ्यो भने माथि नै पुर्याउला नि त्यसलाई, यसको राम्रै देखिँदैन, खस्नै दिएन नि त्यसलाई।
हो तपाईँको यहाँ राजु सरको कुरा सुन्दा अथवा अरू अरू सरहरूको कुरा सुन्दा चाहिँ अब खै सानीमा सानीमा घाचा घुचुक त यिनीहरू त सबै एउटै हुन्छन् भन्छन्, खै के भने हो म त कुरा बुझ्दिनँ, एउटै बनाउनु लागेको अरे भन्छन्, के एउटै बनाउनु लागेको कुनै
त्यो भन्ने कुरा हो सर, त्यो कहाँ गर्नु छ भने।
यहाँ हल्ला तर है, हल्ला तर मार्केटमा लागेको मान्छेले विभिन्न हजुर हजुर,
यस्तो हो कि त्यो त हल्ला हुन्छ। यस्तो हो, प्रमोटरले किन एउटै गराउन चाहन्छ उनीहरू ननिस्केसम्म, होइन? कारण होला नि त गराउनु पर्ने। श्वेतगङ्गा तमरको प्रमोटरले सानीमासँग किन मर्ज गराउन चाहन्छ? चाहँदैन नि।
त्यहाँ हेर्नु कमेन्ट आयो के अरे अपूर्व सरले चाहिँ ब्रोकरले बेच्दैमा मूल्य घट्छ र भन्ने हुन्छ र हुँदैन, त्यस्तो त हुँदैन। तर भन्नु खोजेको जो खेलाडी हो उसले बेच्दाखेरि तपाईँको अलिकति मूल्यमा गिरावट आउँछ भन्ने अनुमान मात्र गर्ने हो ट्रेडरले चाहिँ होइन। कम्पनी नै अब
होइन, त्यहाँ ज्वाला सरले लेख्नु भएको छ, त्यो गर्नुको कारण चाहिँ होला नि त।
मर्जर सानीमा श्वेतगङ्गा तमर हुन्छ भन्नुभएको छ है। They are making like CSDC भन्नुभएको छ। खै अब तपाईँको यहाँ यो विषयमा चाहिँ अब हाम्रो राजु सरलाई पनि तानेर ल्याउनुपर्छ। हेर्नुहोस् सानीमाको त उहीँ हो है, जुनै हाइड्रो भन्नुहुन्छ कि ब्याङ्क भन्नुहुन्छ, हाम्रो राजु सर नै हो उहाँ त्यहाँको चाहिँ
अब यो हाइड्रोलाई नि बैङ्क जस्तै बनाउनु यार मर्ज गरेर यिनीहरूले।
के गर्न खोजेको थाहा छैन। तर हल्ला चाहिँ यो मार्केटमा चाहिँ ट्रेडिङ गर्ने मान्छे चाहिँ है फेसबुकतिर नि जसलाई नि फलो गर्नु पर्ने मार्केटको हस्तीहरू तपाईँको वाट्सएप ग्रुपमा छिरिन्छ है, टेलिग्राम ग्रुपमा छिरिन्छ, क्लब हाउस आइन्छ, युट्युब हेरिन्छ।
ज्वाला सरले भन्नु त भन्नुभयो सेम प्रमोटर हो, तर यस्तो हो नि त, अब सानिमाहरूको प्रमोटर सबै खुलिसक्यो होइन, लगइन पिरियडहरू। अब यसको श्वेतगङ्गाको तमरहरूको बाँकी छ होइन। अब तिनीहरूलाई त अब बढी मूल्यमा बेच्ने अवसर छ नि त। अब बढी मूल्यमा बेच्ने अवसर हुँदा हुँदै मान्छे कम मूल्यमा किन बेच्न चाहन्छ होइन?
Hello, hello,
त्यो ह्युमन नेचर हो।
hello, hello, hello.
त्यो भए पनि तपाईँको त्यही भएर त्यो लकिङ पिरियड खुलिसकेपछि होला, अहिले हुँदैन मेरो विचारमा है।
तर कठोर लगानीकर्ता हुनुहुँदो रहेछ मिस्टर सर पनि अनि यता अपूर्व सर पनि। यो कम्पनी चाहिँ ज्यानजाल छोड्नु भएको यहाँ।
अनि यो हाइड्रोले बोनस सेयर दिनु चाहिँ साह्रै नमजाको काम हो क्या।
राइट राइट खाने हो त पर्दैन गुरु।
राइट, अनि क्यास दिने हो नि यार। अब जस्तै अब तमोर समोर यो के जाति भन्नेले चाहिँ अलिअलि नगद दिन थाल्यो भने पो यता सानीमा किन्नेले पनि हाल्छ पर्छ। त्यो त कागज खोस्टो दिएर के गर्ने, न कतै लगानी भयो भन्ने थाहा हुन्छ।
क्यास दियो भने पैसा जान्छ, किता दियो भने फ्रीको फ्रीको दिनु पऱ्यो नि त। पैसा चाहिँ गोजीमा हाल्ने अनि किता दिने।
अनि अनि यसो कतै लगानी गर्ने भयो नि हुन्थ्यो।
यो त्यो टीलाई के राख्नु, टीलाई कहाँ पुऱ्याउनु भयो पर्दैन गुरु, छ कि छैन टी?
कहाँ राख्ने अब यस्तो यो बाढी पीडित भएला त भत्तुत पारिदिइसक्यो, कुना छेउको लागिहाल्यो।
त्यो टी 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 पनि खाइयो है, टी पनि मिठै भयो।
खाइयो, त्यो नि खाइयो, मिठै भएको थियो। अब त्यो अलिअलि पैसा बाँकी रहेर आज किन्नलाई छटपटेको मैले बिएस शर्माजीलाई लो न के किन्नु भनेर भनेको, एउटा रिकमेन्ड गरेनन्।
अनि कङ्गालजीले भने सुन्नु भएन हजुरले? दुइटा कम्पनी भनिरहेछ नि त यो बुढाले।
कङ्गालजीले भनेको अलिक ठुलो भयो क्या मूल्य, अलि माथितिर गइसक्यो।
नामै त कङ्गाल, के विश्वास गर्नु फेरि।
त्यति माथि गएर चाहिँ नकिन्ने।
अनि एकदमै गोप्य सूचना हो सरहरू भन्नुभएको थियो, सरहरू गर्नुहुन्छ उहाँले फेरि।
मैले हेरेको थिएँ, उहाँले भनेपछि हेरेको थिएँ। अब देखिन त देखिन्थ्यो ल है, तर अलि माथि नै के मूल्य त्यति महँगो यार, एकपल्ट भए गरेर कर्णालीको जस्तै न्युज निकाल्दै भोलिपल्ट भन्ने त्यही भएको पनि बेच्न भ्याइँदैन, के गर्ने।
तपाईँको फेरि यस्तो रहेछ,
अनि त्रिशुली त नदी नै ठुलो हो त अनि कहाँ खोलाको मूल्यमा पाइन्छ त।
मैले म चाहिँ आज यो
टिभी सेलर अर्को कुन भनेको थिएन कङ्गालले?
हाइड्रो त अब 2देखि 300का पोजिटिभ होइन, 4देखि मुनिका 400, 350देखि मुनिका 300, 200सम्मका पोजिटिभ नेचर भएका जुनै पनि ठिक छन् हौ।
बिइडिसी। बिइडिसी भनेको थियो अर्को।
ए बिडिसा 1200 भन्दैछ।
मैले मैले आज
मैले हेरेको थिएँ कि भनेर।
अहिले माथि गइसक्यो त्यो त।
मैले आज दुइटै कम्पनीको मार्केट डेप्थ हेरेर बसिरहेको थिएँ। तपाईँको बिडिसीमा त्यस्तो साह्रो अनि बिडिसीमा खान त खाइरहेछन्, तर यो टिभिसिएलमा त तपाईँको त माथि टपमै तपाईँको 10-20 हजार कि त हालिदिरहेको थियो कि नचलाइकन के एडिटै नगरिकन के अन्तिम समय तपाईँको आज होइन टिभिसिएलमा 1,09,721 किता काम भएछ होइन। तपाईँको एभरेज प्राइस नै 43-44को छ क्या आज, यत्रो 1 लाख किताकै के एभरेज प्राइस नै तपाईँको सबै किता नै माथि काम भएर चाहिँ क्या आज। कसैले खान कोही न कोही चाहिँ अब के न के छ यसमा है। अब त्यो के हो थाहा छैन। अब मार्केटमा सधैँ यस्तै हुन्छ, के हो के हो के होला के होला भन्यो, अन्तिममा ए यस्तो पो रहेछ भन्ने हुन्छ।
ए भनेपछि बेच्ने बेला भयो होइन सोनामजी?
बेला भएको छैन, न्युज आउँछ नि, न्युज आउला नि कुनै दिन।
त्यो प्रभुले कप्ला कप्ला खाछ भन्दाखेरि बेच्ने बेला भएर छ।
अब कुन दिन निज आउँछ बाहिर आउला नि कुनै दिन त, के न के त फन्डा छ। तपाईँको जुन कम्पनी पनि कुनै न कुनै हाइड्रोहरूको भरै नहुने, जतिखेर पनि राइट लिएर आउन सक्ने, जुन कम्पनीले आउन सक्ने होइन, जस्तो अवस्था पनि। अब शिवश्री, अब तपाईँको यता अब त्यो पाइपलाइन हेर्नुहुन्छ भने डर डर लाग्दैछ, लामो लाइन छ। अझै तपाईँको कतिजना त तपाईँ देखाउनै बाँकी छ, कतिले आवेदन दिएर ल ल भनेर दिइसक्यो, सेबलले त्यहाँ हाल्न मात्र बाँकी छ पाइपलाइनमा कति कम्पनीको।
नाफा जति सबै बलीमा हालिहाले मराहरूले, अब त्यो घाटा सेयर गर्नलाई चाहिँ राइट दिइरहन् क्या, आफ्नो भाग चाहिँ फ्री बनाइहाले।
अनि के कर्णालीको फुकुवा गरेकै हो त? कुरो के हो यसमा चाहिँ जाउँ न बरु।
कर्णालीलाई फुकै गरिदिने अरे, त्यो फुक्का नगरिकन मिल्दो रहन्छ क्या, त्यो हिसाबै मिल्दो रहन्छ।
ए हो र।
अँ, सेयर होल्डरलाई सेयरबाटै फुक्का गरिदिने रे।
ल यसरी टोली गुटुटु लाएर नि हुन्छ त कहीँ सर्किट सर्किटमा लाख लाख किता थियो हेर्नुहोस् नयाँ बाइक।
यो अब हेर्नुहोस्, यो देशमा चाहिँ के हुन्छ भने आफ्नो भनेपछि जतालाई नि उता हल्ला गर्छन्, ढुक्क भएर बस्ने। 3 महिनादेखि 6 महिनासम्म अब चुप्प लाएर बस्नुहोस्। मेरो माग चाहिँ अब चाहिँ एउटा 3 महिनादेखि 6 महिनाको विचार चाहिँ खोलाइदेऊ भन्ने चाहिँ छ। कानुन चेन्ज गरेर कानुन अनुसार चाहिँ भएको कारबाही हो कि।
अनि परिवर्तन सर, त्यो ब्याङ्कले त सबैलाई पैसा फिर्ता दिने रे, पैसा फिर्ता दिएपछि ब्याङ्क त रित्तिन्छ, रित्तिएपछि अनि के गर्ने हो?
अनि सेयर किन्ने।
होइन, त्यो तपाईँ यस्तो हो क्या, तपाईँहरूले यसको कुनै नबुझेर हो कि के हुन्छ भने त्यो बङ्गलादेश ब्याङ्कको केस जस्तो जस्तै त हो नि। यो पनि एउटा किसिमको राष्ट्र ब्याङ्कले टेकले गरे हो। एनसिसी ब्याङ्कलाई पनि समाएको थियो राष्ट्र ब्याङ्कले आफ्नै। तपाईँहरूलाई थाहा छैन यो कुरो है। 73 साल 72 सालतिर हो क्या अरे एनसिसी भन्ने ब्याङ्क थियो क्या, नेपाल कमर्स एन्ड क्रेडिट भन्ने। त्यो पछि कुमारी ब्याङ्कमा गएर मिसियो। त्यसलाई पनि राष्ट्र ब्याङ्कले चाहिँ आफ्नै म्यानेजमेन्टबाट सुपरिवेक्षण गरेर दुईजना कर्मचारी नै राष्ट्रबाटै खटाए जस्तो लाग्छ मलाई। त्यतिखेर राष्ट्र ब्याङ्कले नै हेर्थ्यो कि र पनि कारोबार चाहिँ बजारमा चलेकै थियो कि कारोबार फुक्का गरेको थियो कि थिएन त्यतिखेर। एकपल्ट बन्द चाहिँ भएको थियो। राष्ट्र ब्याङ्कले चलाउँदा म्यानेजमेन्ट लिएर चलाउँदा नि सेयर चाहिँ पछि खोले हो कि जस्तो पनि लाग्छ कता कता। मैले त्यसरी कन्फ्युज भएँ। घटना अलिक पहिलेको 8-9 वर्षको पहिलाको भए भएर याद चाहिँ भएन मलाई। तर एनसिसी ब्याङ्क चल्न चाहिँ चलिरहेको थियो, राष्ट्र ब्याङ्कले चलाउँदाखेरि नै खुल्लाइदिए पनि थियो कि जस्तो पनि लाग्छ, बिर्सेँ मैले त्यो चाहिँ।
अनि
भइराख्ने कुरो हो क्या यो, सामान्य कुरो हो भने यो सामान्य कुरो हो, यसमा टेन्सन नलिनुहोस्।
परिवर्तन सर, अघि मैले सुने के हो यही कुरो। अनि अघि मैले
त्यो सेयर पुँजीभन्दा डबल पैसा चाहिँ कर्ल्याप्प पारेपछि अब त्यसमा सेयर पुँजी नै बाँकी छैन दाइ, अब के खोल्ने के नखोल्ने।
मैले त्यही भने हो कि अनि अघि त्यहाँ एउटा हाउसमा क्या परिवर्तन सर।
यिनीहरूको घर घरानाबाट चाहिँ सबै थुतिहाल्छ नि, किन टेन्सन लिएर त्यसको घर घरानाबाट लिएर आउँछ नि।
अनि परिवर्तन सर, अनि क्या त्यो क्षेत्रीय ब्याङ्कबाट प्रदेशमा बनाउनको लागि चाहिँ यहाँ दिपेन्द्र अग्रवालले सय पैसा हालेर बनाउने रे भन्ने कुरो आयो, के हो त्यो कुरो? त्यस्तो गर्नु पाइन्छ र?
अब उहाँ दिपेन्द्र सरले त उहाँ के अरे सोह्र के अरे सङ्खुवासभामा भएको एउटा ब्याङ्क छ क्या, शालिमार कि के हो के हो, यसबाटै आउने छ एउटा ब्याङ्क, त्यसलाई पनि लिएर आउँछु डेभलपमेन्ट ब्याङ्कलाई, त्यसलाई पनि लिएर आउँछु भनेको थियो।
डेभलपमेन्ट भयो।
त्यही भएर हामीले चाहिँ दाउन्ने विकास ब्याङ्क भन्ने त्यस कारणले हो। तपाईँहरू दाउन्ने विकास ब्याङ्कै खोल्न नजानुहोस्। त्यसलाई चाहिँ गोर्खा फाइनेन्ससँग मिलाएर अनि डेभलपमेन्ट चलाउने भन्ने कता कता हल्ला सुनिन्थ्यो अघिल्लो पुलतिर।
होइन, त्यो नराम्रो नराम्रो स्टक जति सबै राम्रो बनाइदिनु खोज्दै हुनुहुन्छ उहाँले।
त्यस्तै हो त्यो।
कहिले कुन चाहिँ चिजको चाहिँ कति अर्बको प्रोजेक्टलाई कलत्तै पार्दैन फिर्ता ल्याउने भन्ने, कहिले के त्यो राम्रो बनाउनु खोज्यो उहाँले, नराम्रो बनाउनु खोज्यो भने त्यो ठिक गरे हो खासमा।
अब यस्तो ठिकै छ, ठिकै छ मूल्य।
वान वान is to थ्रीको राइट सेयर ल्याउने रे भन्थे।
अब हेरौँला, ठिकै छ त त्यो गरेर चाहिँ राष्ट्र ब्याङ्कले मान्यो।
हो, एनएफएसको 120 रुपियाँ इपिएस आउँछ पनि भने अरे, अब त्यो 5,000 रुपियाँ पुर्याउने के भन्ने कुरा पनि थियो।
होइन, अनि ब्याङ्कमा क्या डिपोजिटै सबै फिर्ता दिइसकेपछि पनि त्यस्तो सब हुन्छ र?
होइन होइन, राष्ट्र ब्याङ्कले चाहिँ कन्भिन्स भयो भनेदेखि अब कसैले चाहिँ म थप लगानी गरेर सबैको सर्वसाधारणले जम्मा गरेर पैसा चाहिँ फिर्ता नि गर्छु, म यसरी चाहिँ नयाँ बिजनेस गर्न चाहन्छु भन्दाखेरि अब राष्ट्र ब्याङ्कलाई उचित ठानेमा एउटा नयाँ नीति नियम ल्याएर पनि गरिदिन सक्छ। त्यसलाई किन ठुलो कुरो मान्नु पऱ्यो? राम्रै कुरो हो भए त। कसैले म उद्धार गर्छु भन्नु त राम्रै चिज हो नि। डुबाउँछु भन्दा पो कानुन अनुसार कारवाही हुने हो त। उद्धार गर्छु भन्दा त प्रेज नै गर्ला नि।
होइन, त्यो त हो क्या। मैले अझ एउटा कुरो न, अनि ब्याङ्कमा भएको जति उसँग भएको क्यापिटल जति सबै बाँधेर डिपोजिट सबै फिर्ता दिएर त्यति डिपोजिट दिनलाई नि पुग्ने पैसा छैन रे। अनि त्यो चल्छ चाहिँ कसरी त नि त्यो ब्याङ्क भने क्या?
केमा आयो त्यस्तो कुरा?
यस्तो हो नि त, अब तपाईँ यस्तो हो नि त नेपालमा त अनि तपाईँ
केमा आयो त्यो फिर्ता गर्ने कुरा चाहिँ?
आइरहेछ त 25,000 बाँड्ने भनेर।
कस्तो कुरा। होइन, त्यो हल्लाएको पछाडि नलाग्नुहोस्। कुरो के भन्दाखेरि सबै ब्याङ्कमा चाहिँ आज जम्मा गर्ने मान्छे चाहिँ भोलि लाइन बस्न गयो भने सबैले पैसा त कहाँ कुन ब्याङ्कबाट पाउँछ र? पाउँदै पाउँदैन नि त्यो। त्यही त हो नि, त्यो 80% कति चौ 85% 90% कति भन्ने छ नि त्यो एउटा लिएर बस्यो।
ए 10% क्यास लिक्विड बाँड्ने हो, त्यो पनि लिक्विड पनि बाँकी छैन होला तिनीहरूको, त्यो लिक्विड पनि बाँकी छैन होला त्यो कुरा।
उनीहरूको त खाइहाल्यो नि, सिधैहाल्यो नि तिनीहरूले त। अब जम्मै फर्जी बनाएर खतम बनाएर त नि डाउनाहरूले।
अब 90 त लोनै दिन मिल्ने, 10% बाँकी रहन्छ, लिक्विड सिक्विड त्यो के के गरेर त्यो लिक्विड पनि खाइसक्यो त्यो, अनि के बाँड्ने के फिर्ता गर्ने?
त्यही त। अब कसैले चाहिँ अब पुँजी थपेर
त्यो होइन होला, त्यो न्युज मात्रै लेख्यो होला कसैले, न्युजको लागि न्युज लेख्यो त्यो। त्यो डिडिए नभइकन त के फिर्ता के नफिर्ता हुँदै हुँदैन के, त्यो केही कुरै आउँदैन त्यो।
तपाईँहरूले चाहिँ हो, त्यस्तो होला जस्तो लाग्दैन मलाई पनि।
त्यो ड्यु डेलिजेन्स गर्छ तिनीहरूले, कति पैसा उठ्ने नउठ्ने नहेरिकन बाँड्ने पैसा कसरी थाहा पाउँछ रेसियो?
त्यही त।
ए त्यसो भए जसरी अहिले सेयर होल्डरहरूको सेयर फ्रिज भएर बसेको छ त डिपोजिटरहरूको पैसा पनि सबै फ्रिज भएर बसेको नि त।
अनि त्यही त नि, डुब्ने त हुन्छ, अब एक पैसा हात नपार्ने त हुन्छ। अब कस्तो कुरा गरे, ब्याङ्कमा राखेको पैसा कहाँ सबै सुरक्षित हो त नि।
5 लाखसम्म त इन्सुरेन्स हुन्छ, तर त्यो सेयर होल्डरको चाहिँ लास्टमा सुको भेट्दैनन् पक्कै, किन भन्दा तिनीहरूको त्यो भित्रपट्टि कर्ल्याप्पै भएर डिपोजिटरले चाहिँ तपाईँको 5 लाखसम्मको इन्सुरेन्स भएको कारणले फिर्ता पाउँछ।
हो।
अँ, के के हुन्छ हो, त्यस्तो हुन्छ।
त्यो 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 ब्याङ्कहरूको नि इन्सुरेन्स गर्ने ब्याङ्कहरूको नि इन्सुरेन्स गर्ने एउटा के रहेछ नि त्यो नक्सालतिर क्या।
के खोज्छ हो सरहरू अहिले त्यो।